धन्यवाद छ सबै साथीहरूलाई।
के छ अहिले मुक्कुम्लुङ क्षेत्रको अवस्था के छ? अहिले हामी बल्दु डाँडामा छौँ होइन?
हजुर, यो निर्धारित कार्यक्रम अनुसार चाहिँ यही महिनाको 6 गतेदेखि लगातार हामीले पदयात्रा गरिराखेका छौँ र मूलत 7 गते हामीले कोण सभा गऱ्यौँ माथिल्लो फेदीमा र 8 गतेको दिन चाहिँ योजना बमोजिम हामीले यो अहिले सशस्त्र प्रहरीको जो बेस क्याम्प बन्दैछ त्यो बेस क्याम्पलाई चाहिँ निर्माण गर्न नदिनको लागि हामी सबै शक्ति त्यहाँनिर पुग्यौँ र त्यहाँनिर भएका निर्माणको लागि राखिएका सामग्रीहरू सो जेसिबी लगायतका सामग्रीहरूलाई निकाल्न सफल भयौँ र एक खालको शान्तिपूर्ण आन्दोलनमा विश्वास गर्ने यो हाम्रो चाहिँ सबै साथीहरूले र शान्तिपूर्ण ढङ्गबाट त्यो गऱ्यौँ।
हजुर। हजुर।
र अहिले मलाई जहाँसम्म लाग्छ त्यो गरिसके पछाडि यो केबल कार बनाउने पक्षले चाहिँ नो केबल कारका साथीहरूलाई एउटा टार्गेट बनाइराखेका छन् र चाहिँ 8 गतेको दिन साँझ चाहिँ आन्दोलनकारीहरूलाई त्यो तल्लो फेदीमा, जसलाई काफ्ले फेदी पनि भनिन्छ, त्यहाँनिर सुत्न बस्न पनि दिएको अवस्था थिएन र त्यहाँका प्रहरीहरूले पनि आन्दोलनकारीहरूलाई जसरी सहयोग गर्नुपर्ने हो, जसरी सुरक्षा दिनुपर्ने हो त्यो ढङ्गबाट पाइएन र तपाईँहरू आफै त्यसको मुख दर्शक हुनुहुन्छ, तपाईँहरू आफै त्यसको भुक्तभोगी हुनुहुन्छ। पत्रकारमाथि धरी साथीहरूले आक्रमण गर्नुभयो, यसको हामी घोर भर्त्सना गर्न चाहन्छौँ। त्यसको चौथो अङ्ग हो र उहाँहरूले एकदमै चाहिँ निष्पक्ष समाचारहरू सम्प्रेषण गरिरहँदाखेरि पनि त्यहाँका केही टोले गुन्डाहरूले चाहिँ निर्बाध कुटपिट गर्ने, क्यामेरा खोस्ने लगायतका काम गर्नुभयो र सामान्य प्रहरीले चाहिँ यसो सुरक्षा दिए जस्तो मात्रै गरेको हामीले देख्यौँ। यो पछिल्लो चरणमा सुरक्षा दिने सुरक्षाकर्मीहरू चाहिँ केबल कार बनाउने पक्षहरूबाट मात्रै परिचालित छ भन्ने हामीले देखेका छौँ र अहिले तनाव चाहिँ स्थितिको सृजना भएको छ र कम्तीमा यो हाम्रो आन्दोलनले यो केबल कार निर्माण गर्न खोजिराखेको जो योजना छ त्यसलाई हामी तुवाउँछौँ, त्यसलाई समाप्त गर्छौँ। र मेरो बुझाइ चाहिँ के छ भने यो केबल कार बनाउने व्यक्ति भनेको चाहिँ यो देशको दलाली पुँजीपति हुन् र उनको पृष्ठभूमि हेर्नुभयो भने उनी बागलुङबाट आउँछन् र 2041 सालमा 35 रुपियाँ बोकेर काठमाडौँ छिरेका मान्छे आज देशको सबैभन्दा चाहिँ धनाढ्यको रूपमा चाहिँ उनी आफूलाई स्थापित गर्छन् र उनले चाहिँ सम्पूर्ण गरेको काम चाहिँ के मात्रै देखिन्छ भने राज्यमा भएका प्रमुख व्यक्तिहरूलाई चाहिँ आफ्नो हातमा लिएर सेटिङ गरेर रातारात अर्बपति हुने योजना चाहिँ बनाएर चाहिँ उनले अहिले काम गरिराखेका छन् र यस्तै दलाली पुँजीपतिहरूको कारणले गर्दाखेरि हाम्रो देश गरिबमाथि गरिब हुँदै गइराखेको छ र यहाँ त याक्थुम्बाहरूको असाध्यै आस्थाको केन्द्र हो, यो सांस्कृतिक केन्द्र हो। यो सांस्कृतिक केन्द्रमा, आस्थाकै केन्द्रमा, यो धर्ममा व्यापार व्यवसाय गर्नु हुँदैन। तर चन्द्र ढकालले चाहिँ अहिले गर्न खोजेको त्यही मात्रै देखिन्छ। उहाँ तपाईँले मनोकामना हेर्नुहोस् र मनोकामनामा पनि चाहिँ विरोध हुँदा हुँदै पनि त्यहाँ जबरजस्त राज्य लगाएर त्यहाँ चाहिँ केबल कार बनाइएको अवस्था छ र यहाँ पनि उहाँले देशका प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्रीलाई प्रभावमा पारेर यहाँनिर केबल कार निर्माण गर्न खोजिराखेका छन् र विगत 6 वर्षदेखि यहाँ स्थानीय साथीहरूले त्यसको सशक्त प्रतिकार, त्यसको प्रतिरोध गरिराख्नु भएको छ। उहाँहरूलाई हामी उच्च सम्मान गर्न चाहन्छौँ र तपाईँहरूको साथमा हामी मोरङबाट आएका छौँ, चाहिँ झापाबाट आएका छौँ र सम्पूर्ण जिल्लाबाट चाहिँ यहाँनिर करिबन आएका छौँ र देश विदेशमा रहनुहुने सबै साथीहरूले यो केबल कार निर्माण गर्ने यो जो सन्दर्भ छ यसलाई प्रतिरोध गर्नुपर्छ, विरोध गर्नुपर्छ। यो ताप्लेजुङ वासीको मात्रै सरोकारको विषय बनेन।
हजुर।
यदि ताप्लेजुङ चाहिँ वासीको मात्रै चाहिँ सरोकारको विषय हो भने केबल कार बनायो भने त्यो केबल कारमा चाहिँ चढ्ने मान्छे ताप्लेजुङको मात्रै हुनु पर्यो।
हो।
त्यस कारणले गर्दाखेरि यो केही साथीहरूले भाष्य के निर्माण गर्न खोजेको छ भने ताप्लेजुङ विकासको लागि बाहिर जिल्लाका मान्छेहरूले बोल्नु पाउँदैन, यहाँनिर विरोध गर्न पाउँदैन, या आन्दोलन गर्न पाउँदैन भन्ने जो भाष्य छ त्यो गलत भाष्य हो र यो सरकारको विषय हो।
हजुर।
यो चाहिँ लिम्बू समुदायले त्यसलाई मुन्धुम
तपाईँहरूको माग के छ? अब कसरी चाहिँ अगाडि बढ्नुहुन्छ?
एक सूत्रीय माग यो कम्तीमा क्याबिनेटले निर्णय गरेर पारित गरेको हो र यो क्याबिनेटले नै निर्णय गरेर यो चाहिँ केबल कार निर्माण अबको मितिबाट बन्दैन भनेर चाहिँ निर्णय गर्यो भने वास्तव पुग्छ। हाम्रो अरू केही माग छैन।
होइन, तपाईँहरूले केबल कार स्टेसन अहिले कब्जा गर्नुभएको हो?
हामीले करिबन केबल कार स्टेसन कब्जा गरिसकेका छौँ। त्यहाँनिर उनीहरूले गर्न खोजेको गतिविधि सबै बन्द भएको छ, रोकिएको छ र यो काम निरन्तर रहनेछ। त्यस कारणले गर्दाखेरि हामी आफ्नो चाहिँ जो आन्दोलन छ यो आन्दोलन निरन्तर रहनेछ र राज्यलाई हामी के आग्रह गर्न चाहन्छौँ भने यो आस्थाको केन्द्रमा र यहाँ मूलतः चाहिँ हामीले आदिवासी जनजातिहरूको सरोकारको विषय पनि भएको कारणले गर्दाखेरि
किन बन्नुहुन्न केबल कार मुकुमलुङमा? के छ त आधारलाई भन्नुहोस् त।
यो केबल कारले सांस्कृतिकमा पनि सांस्कृतिक पक्षमा के अरे विग्रह गर्छ, प्राकृतिक स्रोत साधनमा पनि विग्रह गर्छ र यहाँका स्थानीय समुदायको जो व्यापार व्यवसाय छ त्यसलाई पनि समाप्त गर्दैछ।
हो।
र केबल कार निर्माण गर्ने सन्दर्भमा त्यसको डिपिआर चाहिँ डिटेल प्रोजेक्ट हेर्नुभयो भने जम्मा त्यहाँ केबल कारले जागिर खुवाउने भनेको चाहिँ 28 जना छ र यहाँ त अहिले हेर्नुभयो भने माथिल्लो फेदीमा जानुभयो भने 50-30 वटा त तपाईँको होटल व्यवसाय छ, त्यहाँ चाहिँ काम गर्ने कर्मचारीहरू छन्। यहीँ हामी बल्लु डाँडैमा बसेका छौँ, यहीँनिर चाहिँ कर्मचारीहरू छन्, यहाँ व्यवसाय छ, होटल छ र यो त सबै समाप्त हुँदैछ। यहाँ हजारौँले रोजगार पाएको छ, त्यो समाप्त हुँदैछ। र आस्थाको केन्द्र जहाँ हामीले भनिराखेका छौँ, यो आस्थाको केन्द्र जब केबल कार निर्माण गरिसके पछाडि यहाँ त चाहिँ तल्लो फेदीदेखि नै पूजा गर्दै जानुपर्ने अवस्था हुन्छ, यो आस्था छ।
के होला अरे?
र अहिले त केबल कार बनाइसके पछाडि सिधै केबल कारमा जाने, पूजा गर्ने, आउने, यो खास चाहिँ यहाँको मौलिक संस्कृतिमा त्यसले ठुलो समस्या ल्याउँदैछ र चाहिँ डेटिङ स्पोट पनि बन्ने स्थिति त्यही देखिराखेका छौँ। हो, अहिले पछिल्लो चरणमा जहाँ सुविधा बनिएको छ मठ मन्दिरप्रति, त्यहाँनिर सुविधा भएको ठाउँमा चाहिँ अधिकांश डेटिङ स्पोट पनि बनेको छ। त्यस कारणले गर्दाखेरि बन्नु हुँदैन। र जहाँसम्म प्राकृतिक स्रोत साधनको कुरा गरौँ, यहाँनिर त हजारौँ लाली गुराँसको बोटहरू काटिसकेको छ। यहाँ रेड पान्डा छ, विश्वमा चाहिँ नपाइने अत्यन्तै चाहिँ लोप उन्मुख जनावर रेड पान्डा छ। त्यसको पनि चाहिँ यो केबल कार निर्माण भइसके पछाडि त्यसले पनि सङ्कट ल्याउँछ। र यहाँनिर विभिन्न तपाईँको जडीबुटीहरू छन्, यो केबल कार निर्माण गर्दाखेरि जडीबुटी नष्ट हुँदैछ। त्यस कारणले गर्दाखेरि यो ठाउँमा चाहिँ केबल कार निर्माण गर्दाखेरि धेरै समस्याहरू आउँछन् र ती समस्याहरू पछि कालान्तरमा यहाँका स्थानीय मान्छेहरूलाई नै ठुलो असर पर्ने भएकोले गर्दाखेरि आस्थामा बरु यहाँ व्यवसायमा चाहिँ असर पर्ने भएको कारणले गर्दाखेरि यो कुनै हालतमा चाहिँ बन्नु हुँदैन।
प्रकृतिलाई असर पर्यो, आस्थामा असर पर्यो। तर तपाईँहरूले शान्तिपूर्ण तरिकाले महिनौसम्म चाहिँ यो आन्दोलन गर्दा आवाज उठाउँदा सरकारले टेरेन, तपाईँलाई भुत्लो जति पनि गरेन। अब तपाईँहरूको आन्दोलन के मोरालिटी चेन्ज हुन्छ या यसरी अगाडि बढ्नुहुन्छ?
अहिले राज्यको चाहिँ सम्हालेर बसेका देशका प्रधानमन्त्री केपी शर्माले हुन्। उनी त यो देशको दलालीहरूको चाहिँ दलालीहरूलाई संरक्षण गर्ने, भूमाफियाहरूलाई संरक्षण गर्ने, भ्रष्टाचारीहरूलाई चाहिँ संरक्षण गर्ने, हत्याराहरूलाई संरक्षण गर्ने मान्छे हो भनेर मैले भनिराख्नु परेन। विभिन्न सञ्चार माध्यमहरूमा यो आएकै छ। र त्यस्तो मान्छेले चाहिँ राज्य सञ्चालन गर्दाखेरि यो जायज आन्दोलनलाई उनको यो जायज आन्दोलन उनको पक्षमा छैन। उनको पक्षमा नभइसके पछाडि उनको पक्ष को हो भनेदेखि चन्द्र ढकाल हो। चन्द्र ढकालले त कम्तीमा उनलाई चाहिँ यसो पार्टीमा सञ्चालन गर्नको लागि, कार्यकर्ता परिचालन गर्नको लागि राम्रो फन्ड गर्न सक्छ। तर यो आन्दोलनकारीहरूले त उनको पार्टीलाई, उनको नेताहरूलाई फन्ड गर्न सक्दैन। यो जायज आन्दोलन भएको कारणले गर्दाखेरि, यो जनताको आन्दोलन भएको कारणले गर्दाखेरि, यो उनको आन्दोलन नभएको कारणले गर्दाखेरि चाहिँ अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले यो आन्दोलनलाई वास्ता पनि गरेका छैनन्, त्यो हामीले अनुभूत गरेका छौँ। र मलाई जहाँसम्म लाग्छ यो वार्ता पनि उनकै नेतृत्वमा उनले नै चाहिँ निर्देशन दिएर वार्ता टोली चाहिँ भर्खर बनाएको हामीले सञ्चार माध्यममा पाएका छौँ। यो कहीँ न कहीँ उनले सुन्दैछ पनि भन्ने हो। तर हामीलाई विश्वास छ केपी ओली उनी जनताका नेता होइनन्, उनी पुँजीपतिका नेता हुन् र पुँजीपतिका नेताले चाहिँ जनताको कुरा सुन्दैनन्, सांस्कृतिक संरक्षकहरूको कुरा सुन्दैनन्, आस्था संरक्षण गर्ने साथीहरूको कुरा सुन्दैनन् र जनताले यस्ता चाहिँ अराजक चाहिँ शासकहरूलाई फ्याँकेको हामीलाई प्रश्न थाहा छ। त्यस कारणले गर्दाखेरि हामीले यो आन्दोलनबाट, यो आन्दोलन सुरु भइसकेको छ, यो आन्दोलन नौकोशी आन्दोलनसँग पनि कहीँ न कहीँ जोडिन्छ र यो आन्दोलन सफल बनाइसके पछाडि यो कोशी नाम जो राखिएको छ, यो नस्लीय नाम, यो नस्लीय नामलाई पनि हामी नामेट पार्नको लागि यो आन्दोलन त्यतातिर पनि उन्मुख हुने म सबै साथीहरूलाई जानकारी गराउन चाहन्छु।